रविले केही गर्न खोज्या हो, केही कुरा त मैले भने हो, तर सत्तामा जानुहुन्न भन्ने पहिलोचोटि पनि दोस्रोचोटि पनि सुरुदेखि नै मै मात्र हुँ। अलि पटक पटक नियमित रूपमा प्रतिक्रिया दिनेहरू, टिप्पणी गर्नेहरू मध्येलाई कुरा गरे, अरूले नि भनेको थिए है जानुहुन्न भनेर, तर अरू पनि एउटा दुईवटा एकजना दुईजनाले भने जानुहुन्न है, किनभने यिनीहरूले नै विकृति भित्र्याएको, तिनीहरूसित मिल्न हुन्न, जसै पनि सत्तामा जानुपर्छ अनि त्यहाँ गएर काम गर्छु भन्न हुन्छ, फोहोरा गएर केही सक्छ, प्रधानमन्त्री अर्कै छ अनि बाह्य शक्तिहरूको चलखेल हुन्छ। यहाँ केही भयो महत्त्वपूर्ण कुरामा र ठेक्कापट्टा भयो भने दूतावासले प्रधानमन्त्री निवासमा गएर भन्ने गरेको छ, धेरैलाई थाहा छ यहाँ, पहिला पनि अहिले पनि। त्यसकारण खालि सत्ता मोह बाहेक केही पनि होइन, यिनीहरूले केही गर्न पनि सक्दैन, केही चटक गरे जस्तो गर्नुपर्ने भयो अब भन्ने चाहिँ किन लाग्यो भनेदेखि रवि लामिछानेको दलका केही मन्त्रीहरूले पनि केही गर्ने कि गर्न खोज्या जस्तो थियो। जस्तै सुमानाले पनि केही न केही शिक्षा क्षेत्रमा गर्नुपर्छ, अलिकति अनुशासन त ल्याउनै पर्छ भन्ने जस्तो त गरेको थियो नि त। त्यस कारणले उनीहरू केही गर्नुपर्छ भन्नेतिर लाग्लान्। त्यसपछि बालेन शाहको कारणले चाहिँ गरे गरेछन्। दिनको त कम्तीमा 12-15 घन्टा काम गर्छन् जस्तो छ, किनभने सोच्या त होला नि त, त्यसको केही कदम चाल्न पऱ्यो भने त्यसको इम्प्लिकेसन के होला, लिगल इम्प्लिकेसन के होला हेरे होला नि त, कहाँ कहाँ के गर्ने, सडकमा बत्ती मात्र बालेको छैन, सडक सफा मात्र गरेको छैन होइन, अरू अरू संरचनाहरू पनि बनाइरहेछन्, भत्का पनि छन् इत्यादि कारणले केही गर्नुपर्छ। चमत्कार गरे जस्तो यहाँ र उहाँ गर्लान्, उहाँले यसो गर्नुभयो भन्लान्, त्यो हुँदैन। अनि कृत्रिम तौरबाट नेतालाई प्रोजेक्सन गरेर हुँदैन। प्रहरीले केही काम गर्यो कि रविले गजब गरे भन्नु बेकार हो, प्रहरीकै काम हो नि, उनले निर्देशन दिने हो गृहमन्त्रीले। अब गगन थापा पनि गृहमन्त्री भएन हेरिरहनु, ठुल्ठुलोले कहाँबाट हुन्छ, मैले यसो भने यहाँ र उहाँ गरेर खुब जोसिलो पाला भने आफै आफ्नै सिटा 1.5 फिटे सिटा बसेर त्यो चतेकला देखाउने उनले मात्र होइन अरूले पनि। त्यस कारणले केही हुँदैन। सत्तामा जाने अनि सुरुदेखि नै यसपालि एउटा राजनैतिक विकृति के देखियो भने सुरुदेखि नै आम नेपाली प्याकप्याक्ती परिरहेछन्, सुरुदेखि नै 84 मिसन 84 भनेर रवि लामिछानेले भन्ने, केपी ओलीले पनि आफ्ना दलका कार्यकर्तालाई मिसन 84 भन्ने, अनि अरूले पनि घुमाइ फिराइ मिसन 84 भन्ने, कामै नगर्ने अब 84 भनेपछि त यो संविधान त यिनीहरूलाई त खाँडो जागेको छ, किन बहुमत कहिले नै आउँदैन, कुनै दलको नै आउँदैन, अन्त जहिले पनि बहुमत आएपछि हामी गर्छौँ भन्ने। ल योभन्दा अघि त बहुमतकै सरकार भयो नि त कोलिसन गभर्मेन्टको पुष्पकमलको नेतृत्वमा, खोइ केही खोत्याएको त होइन, केही नाप्या होइन, अब पनि केही गर्दैनन् है। मूल कुरो र भ्रष्टाचारीहरू जुन ठुला माछा ठुलो माछा भन्ने गरेको छ नि, उनीहरूको विगतलाई व्यवस्थापन गर्नको लागि यो सरकार बन्या हो। त्यस कारणले क्यान्टोनमेन्टको कुरा आउँदैन, पुष्पकमल दाहाल प्रतिपक्षमा बसे पनि आउँदैन, यी जम्मा यी बाख्रा खोर के के खोर भन्ने पनि केही आउँदैन, यो त मामुली हो यो त अझ। अनि ललिता निवासको पनि केही पनि आउँदैन, अब गिरिबन्धुको पनि केही पनि आउँदैन, शरणार्थीको पनि केही नआउने। अनि यी भ्रष्टाचारीहरूलाई मुक्ति दिनको लागि बनिरह हुन् सरकार। योभन्दा अगाडिको भने अब ढल्न ढल्न लागेको पुष्पकमलको नेतृत्वको सरकारले पनि त्यही गरे हो, त्योभन्दा अगाडिको सरकारले पनि त्यही हो, केपी ओलीले आएर पनि त्यही हो। केपी ओलीले प्रत्यक्ष रूपमा भ्रष्टाचारहरूलाई संरक्षण दिएको त व्याप्त भयो नि, व्याप्त उनी कुरै छैन नि
व्याप्त भयो, उनी आफै संलग्न भएको पनि त्यति नै आयो। उनका विकास निर्माणका
बस।
घोटालाकारी योजना पनि चाहिँ छताछुल्लै छन्, आलोचनै छ।
अब उनलाई हाँस्छन् अरू
उनका टावर हेरेर अहिले मान्छेहरू गिज्याइराखेका छन् होइन।
होइन, त्यही त हो, त्यही भन्न लाग्यो मैले, मान्छे बस अराजक हो।
उनको उदण्ड एउटा कार्यशैली त मुलुकले बिहोरेको हो नि।
अनि के छ भने अरू मुलुकमा त कसैको तारिफ गर्नु पनि टावरिङ पर्सनालिटी भन्छ नि, उनलाई पनि त्यही पदवी दिएको छ अहिले, टावरिङ पर्सनालिटी भने भ्यू टावर राख्ने, उनी चाहिँ भ्यू टावर, काम न काज केही न केही, त्यस्तो लहरमा हिँड्ने, त्यस्तालाई साथ दिने फेरि नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस पहिला टाउको मूल्य राख्ने पनि नेपाली कङ्ग्रेस शेरबहादुर, उनीहरूसितै मिलिजुली गरेर काम गर्ने पनि उनी नै हुन्, अवसरवादी देखिए। केपी ओली झन् देखिए। र कुनै यो विभिन्न दलमा सबैभन्दा बढी पकड भएको नेता चाहिँ केपी ओली हुन्। स्विक्क गर्न दिँदैन अरूलाई, पुरा अधिनायकवादी चरित्र उनको चाहिँ।
ठ्याम्मै दिँदैनन् उनको। बरु शेरबहादुर देउवालाई पछिल्लो यो 2 वर्ष यता चाहिँ अलिकति अरूलाई पनि एडजस्ट गर्नुपर्ने स्थिति आयो, अब झन्झन आइरहेछ। त्यसपछि पुष्पकमलको मानि त्यहाँभित्र चाहिँ कुरा उठ्न थाल्यो, त्यहाँभित्र नै वर्षमानको एउटा ग्रुप बिस्तारै इमर्ज भएको छ, भोलिका दिनमा म भनिरहेछन्, त्यो जनार्दन शर्मा छन्, त्यस्तो छ। यहाँ त ओलीले त के हो भने भीमरावल बनाइदिउँ भनेपछि त अरूले भन्नै परेन, भीमरावल बनाउँछन्। यी सबै कारणले यो अवसरवादी नेताहरू भए, कोही चाहिँ कुनै पद नलिएकाले छवि राम्रो देखिया र खास ठुलो पद नल्याएले, खास ठुलो पद भने डाक्टरहरूले मिसिन किन्दाखेरि त धेरै खा हुन्छन् नि डाक्टर साहेबहरू, शेखर कोइरालाजी भए पनि शशाङ्क कोइरालाजी भए पनि जो भए पनि, यो त मैले कहीँ आरोप लगाएको होइन, तर त्यहाँ ठाउँ छ प्रशस्त खाने, उनीहरूले खाएनन् होला। हुन त शशाङ्क कोइरालाले पनि गएको आम चुनावमा सार्वजनिक रूपमा नै मेरो 6-7 करोड खर्च भयो भनेको छ। कहाँबाट 6-7 करोड आयो मैले बुझेको छैन। ट्याक्स कति तिरेको छ भनेर सोध्छन् भोलि त, हामीलाई त त्यसै गरी सोध्ने त हो नि, होइन र? अनि 6-7 करोड कमाउनलाई कति यहाँ आर्जन गरेर देख्नुपर्छ त, क्लिनिकबाट कति यहाँ गयो, बिल कति गयो, रिसिट कतिको हानि तिमीले दियो भनेर त आउँछन् नि, यहाँ त धेरै आउँछ, ए यहाँसम्म हो कि भनेर। तर ती 2-4 करोड 5-7 करोडको त कुरै नआउने भयो अहिले त, अरब अरबमा त्यो त भारीभरि बात, त्यहाँले मोक्ष।
कुरो आए पनि कारबाही हुँदैन, अरबौँको कुरो आए पनि कारबाही कसैलाई हुँदैन।
अनि अब त्यो त ठुलो लेभलले भनिहाल्ने, आर्जुको आशीर्वादबाट केपी ओली प्रधानमन्त्री हुने लाइनमा बसिया हुनुहुने, सिर्फ उनलाई त्यो नभए शेरबहादुर देउवालाई घिच्याएर बालकोट नलगाए। अब केपी ओलीले पनि बुझ्दै आए, बैलगाडाबाट अमेरिका पुगिन्छ भनेको थिए, उनले प्रश्न चिन्ह राखे ठिक हो त्यो, तर उनलाई थाहा छ बालकोटबाट बैलगाडाबाट बडो सजिलो गरी बालुवाटार पुगिन्छ भन्ने चाहिँ बुझिसक्यो, पानी पँधेरो भइसक्यो र त्यहाँ जाने भए। आम नेपालीले के भन्छ भने रमाइलो तमासा मात्र, लाखे नाच भन्ने यिनले होच्या थिए नि त, म त लाखे नाच भनेर होच्याउन चाहन्न है। उनी चाहिँ अब त्यही समाज लाखे नाचको सृजना गर्ने समूहको त ज्वाइँ परे उनी चाहिँ, उनलाई विरोध गरेनन्। मैले भने त विरोध गर्न आउँथे यहाँ चाहिँ होइन, बर्मु भन्थे होला, हामी त कहिले पनि भन्दैनौँ त्यसरी चाहिँ, आफ्नोमा नि अरूले भन्यो भने सही हुँदैन, अरूकोमा पनि हामी नभन्ने हो, कहीँ नै कहीँ नै भन्दाखेरि तमासा मात्र गरे हुन्। अहिले यो अदली बदलीले मान्छेलाई एउटा रमाइलो तमासा भएको अरू केही हुँदैन, हेरिरहेको हुन्छ। र पुरा अर्को चुनावमा पकड कसरी आफ्नो विस्तारित गर्ने अनि त्यहाँ चाहिँ कसरी बचेर पैसा खाने भन्ने, अब पैसा नखाने होइन अब चाहिँ भनेर विगत चाहिँ धोइ पखाली गर्ने अब भन्ने होइन, अब त झन् खाने, चुनावलाई चाहियो। अनि प्रधानमन्त्री हुनलाई त मेरो माहौल बनाउनु पर्यो सबैले। पहिलादेखि जो जो गृहमन्त्री भए, वामदेव भए, खुमबहादुर भए, जो जो भए नि, बालकृष्ण खाँड भए, गृहमन्त्री भएपछि पैसा सङ्कलन गर्ने अनि एउटा गुट बलियो बनाउने। अब गगन थापाको त प्रधानमन्त्री हुने एम्बिसन छ र नेपाली काङ्ग्रेसको माहौलभित्र उनी पनि एउटा सशक्त उम्मेदवार होइन भन्न पनि मिल्दैन। अन्त कसरी पैसो लक्कु नभए हुँदैन। उनले त यहाँ 62-63को आन्दोलन ताक नयाँ नयाँ 500-500को नोट यहाँ थैलीमा राखेर यहाँ कलङ्की वरिपरि बाँड्या जस्तो त होइन नि, त्यो त अरूले पैसा दिए 500-500 बाँडे। यहाँ त अरबौँ चाहिन्छ प्रधानमन्त्री हुनलाई, कहाँबाट केबाट, तर नियम मिलाएर। अनि नियम मिलाउनुको लागि त प्रजातान्त्रिक कानुनविद छन्, केपी ओलीलाई चाहिँ प्रगतिशील कानुनविद छन्, यही नै हो। त्यस कारणले अबको खेल चाहिँ के हुन्छ भने नियम मिलाएर आफूलाई ट्रेस गर्न नसक्ने गरी खाने भन्ने हुन्छ। अब व्यवस्थै परिवर्तन भयो भने त झ्याइकुटी पारेर तिम्रो यो कहाँबाट आस्रो, तिम्रो बाजा के थियो, बाउको के थियो, सबै सोध्छन् नि। अनि नेताहरूको उनीहरूको बाउहरूको पहिला टाइममा सोध्यो भने के भन्छन्, खानलाई यस्तो गाह्रो थियो भनेर गणेशमान सिंहकै हेरे हुन्छ नि त, जीवनीमा लेखेका छन् के थियो यस्तो गाह्रो थियो भनेर। पुनर्जागरणमा धारावाहिक उनको अभिव्यक्तिहरू नै वर्षौँसम्म आइरहेको थियो। बीपी कोइरालाहरूको पनि त्यस्तै थियो, गिरिजाप्रसाद कोइरालाहरूको पनि त्यस्तो थियो। अब अहिले कहाँबाट आयो अनि यस्तो कमाइ गर्यो उसो भने कर चाहिँ कति तिरेको छ भन्ने हेर्छ। त्यस कारणले यो केही पनि हुँदैन। र अब निर्मम किसिमले सबै संवेदनशील राज्यका संवेदनशील निकायहरूमा उनीहरूकै मान्छे लोयलिस्ट झन् राख्छन्।
त्यसमा अरू प्रमाण छैन। हामी त बहुमतको सरकार, लोकतान्त्रिक सरकार, यो त लोकतन्त्र विरोधी भन्छन्। म आफै पहिलेदेखि भने सधैँ भन्छु, यो व्यवस्थाले कुनै हालतमा पनि नेपालीको जीवनस्तरमा सुधार आउँदैन। राज संस्था सहितको नयाँ व्यवस्था आए पनि वा गणतान्त्रिक अर्को व्यवस्था आए पनि यो संविधान फाल्नुपर्छ। अब यो कुरामा त सीपी गजुरेलको पनि सहमति छ, मोहन वैद्यको पनि छ। व्यापक रूपमा नभने मात्र हो, निजी यो कन्भर्सेसनमा कुराकानीमा त नारायणमान बिजुक्सीले त अरूसित उनले चाहिँ यो संविधानमा त उनलाई चित्त बुझेको छैन नि त, छैन छैन।
अहिलेका सम्झौतामा पनि चित्त बुझेको छैन भन्ने देखियो, संशोधन गर्ने भनिरहेछन्।
त्यस कारण बस अनि यो संविधान हुन्न भने त राप्रपाले भनिरहेछन्, दुर्गा प्रसाईले भनिरहेछन्, केशरबहादुर विष्टले भनिरहेछन्। त्यस कारणले एग्री गर्ने ठाउँमा त सँगै आयो हुन्छ नि, कम्तीमा यो संविधान चाहिँ फाल्नु, राष्ट्र संस्था आउने नआउने, हिन्दू राष्ट्र बन्ने नबन्ने त्यो पछिको कुरो हो, पछिको म्यान्डेट भनेर एकै उहाँ मोर्चामा आयो भने त रातारात चेन्ज हुन्छ, रातारात। अनि यो काङ्ग्रेसको, एमालेको, माओवादीको हाम्रो 7-8 लाख 7-8 लाख सदस्य भने छितर बितर हुन्छन्, देखाइदिन्छन्। उनीहरूको सङ्ख्या धेरै छ, सङ्ख्या भए पनि सब खाएर टन्न खाएर उडुस मोटा जस्तो मोटा छन्। अनि कारवाही होला भोलि त है भनेर यहाँ गुफातिर लुक्न जान्छन्। यो बाहेक अरू केही पनि हुँदैन। त्यसकारण भ्रष्टाचारीलाई संरक्षण दिने, अब परिष्कृत किसिमले भ्रष्टाचार गर्नेतिर लाग्छन्। र न्यायाधीशहरूमा पनि चोलेन्द्र शमशेर भ्रष्टाचारी रात दिन भने कारवाही गर न, पेन्सन रोक्देऊ न, हामीले त के मेरो के उनको नातेदार होइन, उनसित कहिले बोले होइन, गर न कारवाही, गरे त भने त्यहाँ सर्वोच्चमा न्यायाधीश लानलाई चाहिँ बार एसोसिएसनका पनि यहाँ र्याल चुहाइरहेका त्यही देखियो। र पछि त्यसले चाहिँ अन्तिम निष्कर्षमा त पुग्नु पऱ्यो नि त, केही कारवाही नै भएन। सुशीला कार्कीलाई पनि महाअभियोगको कुरा उठाएको थिए, पछि मौन बसे सबैलाई भन्दाखेरि अरू प्रधान न्यायाधीशलाई पनि यस्तै यस्तै गरे, तर अन्तिम निष्कर्षमा चाहिँ पुग्नै सकेनन् भने धम्क्याउने, इख्याउने, तर्स्याउने अनि अनेक किसिमको निर्णय गराउने भनेपछि नेताहरूको चरित्र छर्लङ्ग भइसकेको छ। त्यसैले कि यसै गरी जान्छ मुलुक डुब्दै जान्छ, कि भने 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, कति लाग्ला, अवश्यम भावी छ यो व्यवस्था परिवर्तन चाहिँ। हामी छौँ, हामीलाई युरोपियन युनियनले बचाउँछ, ह्युमन राइट्सको कुरा आउँछ, एड रोकिन्छ नठान्नु, त्यो विकल्पतिर गयो भने बढीमा 3 वर्ष लाग्छ बढीमा। किन नेपालीहरूसित असन्तुष्टि त्यहाँ प्रशस्त बढेपछि उनीहरूले विकल्प खोज्छन्। विकल्प खोज्ने भने एउटा चिनसित मिलेर हो, एउटा भारतीयसित अरू मिलेर हो, मैले ठिक छ भने होइन है, एउटा चाहिँ युरोपियन युनियनसित बढी मिल्ने भनेको चाहिँ उनीहरूको धर्म यहाँ निर्विवाद रूपमा फैलाउने, म्युजियम बनाउने यो मन्दिरहरूमा लाई चाहिँ, त्यसपछि अमेरिकाको चाहिँ चिनलाई घेर्ने। त यस्तो किसिमको नीति हुँदाखेरि यहाँ त सन्तुलन ल्याउन सक्ने कुनै पनि शक्ति भएन। त्यसैले राज संस्था चाहिन्छ भन्ने एउटा आयो। ए राज संस्था नभए नि हुन्छ, गणतान्त्रिक अधिनायकवाद चाहियो। अब चाहिँ मुलुक अब सम्हाल्न सक्दैन, केही समयको लागि गणतान्त्रिक अधिनायकवाद। त्यसैले अदालतमा समेत यहाँ दुष्प्रभाव पर्न गयो भन्ने त व्यापक छ नि त। अनि कानुनविदहरू पनि एउटा महत्त्वपूर्ण समूह हो भनेर उहिलेदेखि उहाँ फ्रेन्च रिभोल्युसनको टाइमदेखि लिएर अमेरिकन वार अफ इन्डिपेन्डेन्सको टाइमदेखि लिएर ऊ रसियन रिभोल्युसनदेखि लिएर सबैले भन्छन्, इन्डियामा पनि भन्छन् हौ आयो भनेर। अब यहाँ हाम्रा कानुनकर्मीहरूले चाहिँ के गर्यो भने सर्वोच्च अदालतभित्र नै महिनौसम्म कालो तुल तासेर चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भ्रष्टाचारी भनेर गरे। अन्त गर्न दिन्छन्, अरूले दिन्छन्, अरूले भन्न दिँदैन नि त। त्यो बाहिर आएर गरे हुन्छ नि, बाहिर भने हुन्छ नि त, ती प्राङ्गणमा त्यस विरुद्ध कसैले नि बोलेनन् नि, यो कल्याण श्रेष्ठले नि बोलेनन्। मैले उनले पनि भने कुनै पनि प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशहरूले बोलेनन् थिए, ए यो चाहिँ गर्नुहुन्न है भनेनन्। ती नै उनीसँगै बसिरहेका त्यहाँ बेन्चमा पनि टाइम टाइममा बस्नेहरूले चाहिँ हामी बेन्चमा एउटै बेन्चमा बस्दैनौँ पनि भने। अनि अहिले कारवाही गर्न सक्नु भएन नि त श्रीमानज्यू, तपाईँहरूलाई भने हो यो भन्न डर छैन, खुब भयो कति मान्नु छ र, उमेरको हिसाबले तिमीहरू सबै मेरै भाइहरू हुन् क्यारे, होइन भने हिजो भ्रष्टाचारी भनेको सँगै बस्दिनु भन्ने कारवाही गर।
यति भने हो मैले। चोलेन्द्रको फर्ममा नि होइन, एगेन्स्टमा नि होइन। लोकमान सिंहलाई के यिनीहरूले ल्यायो हो नि त। 63 को आन्दोलन सकिने बित्तिकै लोकमान सिंह कार्कीलाई यी दलीय कर्मचारीहरूले सिंहद्वारमा उनको कार्यालयमा प्रवेश निषेध भनेर भित्र छिर्नै दिएनन्। पछि उनले अवकाश लिएपछि अकस्मातै अख्तियारमा आए, यिनीहरूले ल्यायो लोकतान्त्रिक प्रक्रियाबाट, ठिकै भयो होला। अनि उनले कारवाही गर्न लागेकोमा अहिले आर्जु जेल जाने जस्तो त्यो बेलामा चाहिँ कराप च्राप 12-15 जना ठुला नेताहरू पर्ने भए। त्यो पर्ने देखेर त्यहाँबाट सुईको अब उनले पनि त्यहाँ गोप्य राख्न सकेन, अब ओभर कन्फिडेन्ट भयो होला, त्यो कारणले गरे र उनीहरूले 12 भाइले पनि प्रयोग गरे, यस्तो भ्रष्टाचारी उस्तो भ्रष्टाचारी यो ऊ भने कारवाही गर न अख्तियारबाट। लोकमान सिंहले भ्रष्टाचार गरे भए, आफ्नो अख्तियारको दुरुपयोग गरे भए कारवाही गर। उनीसित नि मैले चिने वरे बोले होइन है। दुई तीनचोटि मिटिङमा चाहिँ म थिएँ, उनी प्रमुख सचिव भएको बेलामा त्यहाँ सुरक्षाका त्यहाँ जज साहेबहरू पनि थिए है, म पनि थिएँ। अनि यसो नमस्कार नमस्कार गरेर खिस्सा हाँस्या बाहेक छैन, म छैन। तर यो किन भनिरह भने जे भने त्यसको अन्तिम निष्कर्ष चाहिँ पुगोस्, गर कारवाही, होइन भने आफ्नो अनुकूल परिन्जेल गाली गाली गर्ने अनि फेरि भोलिपल्ट चुप लाग्ने भने मुद्दै रहेनछ नि त, मुद्दा त केही रहेनछ नि त। अर्कोलाई अर्को प्रधान न्यायाधीश रिजाललाई पनि त्यस्तै यस्तै किसिमको होटेटा कहिले मितिको जन्ममितिको कहिले के को कुरा गरे नि त। भन्दाखेरि जताततै राज्यका संयन्त्रहरू कमजोर बने, पार्टीको लागि ठुला नेताहरूको लागि खेलाउन बने, अनि त्यस्तोमा उनीहरूका आसेपासे भने कार्यकर्ता सङ्गठित भए। तर यस्तो काम गर्न दिएपछि चाहिँ अपराधीहरू हुन् भन्नुपर्छ हामीले त, भ्रष्टाचार छोप्ने। र अहिले सरकार बनेपछि के त बाल मन्दिरको रिता सिंह वैद्यलाई समाउला त, जेपी स्कुलको जग्गा यहाँ हिनामिना भयो भन्दाखेरि बन्ला र गिरिबन्धुको त बचाइसक्यो ओलीलाई चाहिँ, शरणार्थीको केही होला भन्ने कसैलाई छ? यो मैले काङ्ग्रेसका कार्यकर्तालाई भने हो, एमालेका माओवादीकालाई क्यान्टोनमेन्टको के हो नचाहिँदो कुरा गरे आउन त्यहाँ एकैचोटि भने भइहाल्यो नि, यो केही पनि होइन यो भनेर भन्न सक, गर छानबिन गर। र क्यान्टोनमेन्टमा खाएको भनेर बाबुराम भट्टराईले भनेर मात्र भने होइन, मैले चाहिँ खाएकै हो, बाबुराम भट्टराईले भन्नुपर्छ र उनीहरूको त पार्टीबाट छुट्टै जे पनि भन्दैलान् भन्ने हो नि, खाएकै हो, होइन भने कारवाही गर नि त, त्यहाँ चाहिँ छानबिन त गर। अनि गगनले पनि उहाँ सहकारी ठग असहकारी ठग भनेका छन्। हाम्री नेत्री माननीय आज देउबा विरुद्ध अनेक विषमन गरिरहेछन्, उहाँले उहाँ सम्झाउनुहुन्छ नि उहाँलाई नि कारवाही गर्ने भनेर यति बोल्यो भने चाहिँ उनकै शैलीमा बोले मैले, छ हिम्मत। अनि गगन भनेर उनका आसेपासेले गगन भन्ने केही खुत्याउन सक्दैन, चलाखीपूर्ण किसिमले खान्छन् र खुवाउँछन्, केही पनि गर्न सक्दैन। त्यसकारणले यो फाल्नै पर्छ।
सर यो होइन, यो त्यो त एउटा लामो समयदेखि यसले प्रणालीले काम दिएन, त्यसको असर हो यो भन्ने कुरा त व्यापक रूपमा तपाईँले लामो समयदेखि लेख्दै बोल्दै आउनु भएको छ।
हजुर
धेरैले यो अभियानै चलाइराखेका पनि छन्। अब यसको गन्तव्य कहाँसम्म कहिलेसम्म रहन्छ यो भन्ने एउटा पाटो छुट्टै छँदैछ।
हजुर,
तर मैले अहिले तत्कालको सन्दर्भ के जोड्न खोजेको भने यसैमा राष्ट्रिय सहमतिको सरकार भन्ने जो एमालेका नेताहरूले अभिव्यक्ति दिए, यो कस्तो खालको अभिव्यक्ति हो र त्यो कति सम्भव देख्नुहुन्छ अहिले? तपाईँले पनि भन्नुभयो ए अनेकौँ चुनौतीहरू छन्, कसैको क्यान्टोनमेन्ट छ, कसैको बाख्रा छन्, कसैको ललिता निवास छ, कसैको नक्कली भुटानी शरणार्थी छ, कसैको गिरिबन्धु छ, ओम्नी छ, यति छ, यी सबैका एक एकवटा केही न केही दुई चारवटा छन्।
हामीले यसमा अनुमान
यस्तो बेला उनीहरूका सङ्कटका बेला अहिले यो सरकार अदल बदल भएको छ। यसैमा को कसले कसलाई बचाउने, को कसरी बच्ने भन्ने आत्मरक्षाको आत्मसुरक्षाको यो घोटालाबाट बच्ने उपाय खोजेर यी अदल बदलहरू भइराखेका छन् भन्ने कुरालाई निष्कर्ष मान्ने हो भने राष्ट्रिय सहमति भन्दैछन् एमालेका नेता कार्यकर्ता। यी सबै घोटालाकारीहरूको सहमति गरेर एकले अर्कालाई नखोजौँ, मिलेर जाउँ, सबै सहभागी हौँ भन्ने कुरै यो अगाडि जान खोज्छ कि यो कुराबाट केही फरक खालको राजनीतिक परिस्थिति पनि बन्न सक्छ के हो?
फरक खालको राजनीतिक परिस्थिति होइन, कहाँ कहाँ केही न केही लाजको सानो टालो बाँकी रहाले राष्ट्र सरकार भने। अब मेरो अन्दाज है, लोग्ने स्वास्नीको त भर पर्ने नै छ। अब रेशम चौधरीले के भने रञ्जिताको बारेमा त होइन र? लोनी स्वानी रेशम चौधरीकै कारणले उनी सांसद भए कि मन्त्री भए कि पर्यटन मन्त्री बन्दैछु भनेर 3 हप्ता अघि भनेकी थिइन्, होइन र? रेशमले मेरो त परिवारै खत्तम भयो, घर गृहस्थी बिग्रियो, बस इत्यादि कुरा भयो भने यहाँ मैले यसो यसो त यो हुन्छ भन्न नसक्ने भएँ।
अर्का साडी तान्ने काम नगर भनेर प्रचण्डलाई प्रश्नै गरे नि उनले।
यसो गर्नुपर्छ भन्नेमा चाहिँ रवि लामिछानेलाई मैले अघि पनि भने सुरुदेखि जान नहुने, हामी जस्तासित, मैले सधैँ हामी जस्तासित सुझाव लिन भन्दिनँ म चाहिँ है, अरू पनि गतिला मान्छे मभन्दा होला नि, म त सधैँ त्यो कायम राख्छु, तर हामी जस्ताको सल्लाह लिन पर्थ्यो। युवा भयौँ अरूले भन्दैमा हुँदैन, युवा त उहाँ गगन थापा पनि युवा हुन् होइन, प्रदीप पौडेल पनि हुन्, उहाँ महेश बस्नेत पनि युवा हुन् नि, योगेश पनि हुन्। भनेपछि युवा भन्दैमा हुँदैन। अनि उनले त्यो केमा भने अब भुइँमा भाँडा भए तैपनि यसमा अब जाँदैन होला, जान्नुहुन्न। एउटा पुष्पकमल पनि अब त्यसरी जसरी पनि जाने भन्यो भने यसले के दर्शाउँछ भने अब यिनको हैसियत रहेछ, उनले घोषित रूपमै अर्को चुनावमा हामी खत्तम हुन्छ भन्ने ठानेर आएको भन्न ठानिन्छ। त्यही कारण उनी सत्तामा जानुहुन्न। अब एमाले त यो राष्ट्रिय सरकार भनेको किन यो बदली गरे, अदली बदली किन हो, तिमी नै प्रधानमन्त्री हुनेवाला थियौ नि त भन्दा अनि भन्छन् अरूले भन्दाखेरि त्योबाट बस्नको लागि राष्ट्रिय सरकार भने सबैजना जाँदै अनि आह्वान गरेर आउनुहोस् भनेर उहाँ युनिभर्सिटीको भिसीको लागि उहाँ चाहिँ उहाँ छापेर आउनुहोस् भनेर दरखास्त आह्वान गरे जस्तो यहाँ आउँदैनन्। एउटा यो देखियो। र एउटा पुष्पकमल दाहालले पनि म चाहिँ उहाँ सदनमा नै, सदनबाट नै म आफ्नो चाहिँ कन्फिडेन्स भोट लिन्छु वा नो कन्फिडेन्स मोसन कसैले गर्यो भने त त्यसमा आउँथ्यो, अहिले त कन्फिडेन्स मोसन लिने उनले प्रस्ताव गर्ने हो नि त। अब उनले यो गरे चाहिँ के भनेदेखि ओलीलाई किन सजिलो पार्ने भने यो सही हो, बाख्रा पुच्छर काटेर केलाई सजिलो हुन्छ भन्ने त्यो वाक्य पुरा गर्नलाई चाहिँ उखान टुक्के ओलीलाई नै लगाउँ है, म किन लगाउँ यहाँ आम नेपालीलाई चाहिँ। त्यस कारणले बाख्रा पुच्छर काटेर कसलाई सजिलो पार्नु हुन्छ र भने जस्तै उनले पुच्छर नकाट्न खोज्या हो, त्यो सही गरे हो। त्यहाँनिर समात्या हुन्छ, गैर कानुनी कुरा हुँदैन। अनि नैतिकता, भुत्राको नैतिकता, कसले नैतिक प्रश्न गरेको छ? यतिको कुरा मैले नैतिकको कुरा, नैतिकताको कुरा गर्ने होइन। उहाँ बालकृष्ण खान उहाँ जेल परायलाई भेट्न जाने यिनीहरू हुन्, रेशम चौधरीलाई भेट्न जाने यिनीहरू हुन्, होइन? भन्दाखेरि मोहम्मद अफ्ताबलाई चाहिँ कतिजना कति संरक्षण गर्नु खोजेको थियो, अहिले छ। सांसदहरूलाई उहाँ वारेन्ट त्यहाँ ताकिता गरेका छन्, उहाँ चाहिँ सांसद यिनीहरूले लुकाएर राख्ने दुनियाँ कुरा भएको छ नि। त्यही कारणले नैतिकताको कुरा गरेको आजकल चाहिँ एक दुईजना टिप्पणीकारहरू मैले देखेँ, अरूले सोद्धाखेरि हाँस्नुहुन्छ उहाँहरू, ठिक गरे हो त्यो हास्यास्पद। के हो नैतिकता? नैतिकता केही प्रश्नै छैन, छँदै छैन। अब यो एन केन जान्छ, चुनाव केन्द्रित हुन्छ 84 जसै पनि। अनि साना दललाई अनि सखा पार्ने दाउ, हामी दुईटा दल पहिलेदेखि नै नेपाली काङ्ग्रेसको पनि दाउ थियो, ओलीले त भन्दै गरेको, अनि दुई तिनवटा दल बाहेक हुन्न भन्ने, यस्तो गऱ्यो भने त्यो चाहिँ भोलिपल्ट आगो बल्छ। के कारणले बल्छ भने भारतमै हेर्नु नि त, छिमेकी भारतकै एक्जाम्पल, लार्जेस्ट डेमोक्रेसी भन्ने ठाउँमा अहिले पनि 3 दर्जनभन्दा बढी दलहरूको प्रतिनिधित्व छ त्यहाँ। अनि संविधान संशोधनको कुरा त यिनीहरूलाई अनुकूल हुने गरी ल्याउनु खोज्या हो, अरूलाई होइन। अनि त्यो संविधानमा चाहिँ त्यहाँ कहाँ कहाँ त्यो लाउकेहरूलाई ल्याएर 605 जनाको जत्था त्यहाँ राखेर खर्च गरेर राष्ट्र ढुकुटीबाट र अरूको एजेन्डा राख्नलाई बाहिरबाट पनि स्रोत जुटाएर ल्याएको होइन। त्यो अहिलेको सदनले गर्नु सक्दैन, एउटा समिति त्यहाँभित्र बनाउन सक्ने योग्य छैन भने यिनीहरूलाई खेतका लाएर निकाल्नु पर्यो, नत्र किन ल्याउने? यो त संविधान सभाले ल्याएको हो बाबु, यसमा कुनै संविधानविद चाहिँदैन, मै भनिदिन्छु, यति ज्ञान ममा छ, साधारण मान्छे भन्छु नि म प्रायः, यसमा भने होइन, पार्लियामेन्टबाटै गर्नुपर्छ, कमिटी त्यहीँबाट बनाउने। के को कल्याण श्रेष्ठ? कल्याण श्रेष्ठ भने अरू पूर्व कुनै पनि प्रधान न्यायाधीशलाई ल्याउने होइन, पार्लियामेन्टबाटै कमिटी बनाउने, त्यहाँबाट हामी त सक्दैनौँ भने पनि खेतका लाए हुन्छ यी पाजीहरूलाई भन्छन् अरूले त, हो कि होइन? हामीले त्यही कारणले दोहोऱ्याउँछु, संविधान सभाबाट दुई दुईवटा, एउटाले नपुगेर उहाँ गाई जात्रा गरेर दोस्रो संविधान सभाबाट यो तयार गरेको संविधान बाहिरका लौकियाहरू आएर हुँदैन र अनुकूल चाहिँ एउटा म्यान्डेट दिन्छन् यी तिनवटा टाउकेले, यस्तो यस्तो गर्ने, त्यो आशयलाई पुग्ने गरी संविधान बन्छ। दुई चारवटा अरू कुरा नि राख्लान्, कसैले त्यहाँ सुझाव आयोगले केही गर्यो भने मान्नै पर्छ सबै भन्ने छैन नि, क्रमशः भनिदिन्छन्। यिनीहरूले चाहेअनुसारको हुन्छ, समानुपातिक यिनीहरूलाई अप्ठ्यारो पऱ्यो, ठुलो दललाई अप्ठ्यारो पऱ्यो, साना दल आउने भन्यो भयो थ्रेसोल्ड माथि राख्छन्। र यस्तो मेजर फिचर्सको लागि कल्याण श्रेष्ठले त्यहाँ राख्ने र मैले राख्नेमा मैले पनि जानेको छु यो कुरामा, र मैले पटक पटक भनेको छु, तारिक गुज्रियो भने निवेदन लेख्न आउँदैन मलाई, तर संविधानमा प्रस्तावनादेखि प्रावधानहरू राख्नेमा जति पनि आउँछ। तिमीहरूले नै कति पढाएको छौ र एलएलबी गरे पनि यिनीहरूले त बिएल होला, एलएलबीको भन्ने थिएन त्यो बेलामा चाहिँ, होइन? अनि एलएलएम गर्यो होला अरे, कति पो पढाइ हुन्छ र? पिएचडी गर्यो भने एउटा संविधानमा केही पाटोलाई लिएर स्टडी गर्ने हो, प्रस्तावनामा मात्र पनि पिएचडी गर्न सकिन्छ, हो कि होइन भनौँ न। यसमा संविधानविदको रूपमा यिनीहरूले त लिँदैनन् नाम लियो भने आफू घट्छु भनेर, नत्र भीमार्जुन आचार्यहरू हो नि त, उहाँहरूको त छ नि डाक्टर भीमार्जुन आचार्य होइन, तैपनि सबैलाई थाहा छ नि। कुनै पनि विषय नि एउटा प्रस्तावना मात्र गरे पनि हुन्छ, अनि सबै संविधान सबै जानेको छ विश्वको सबै भन्न त मिल्दैन नि त।
ठिक छ, तपाईँले यो संसद बाहिरको असंवैधानिक बाटोबाट विकल्प खोज्ने काम गलत हो भन्ने तपाईँले यो यतातिर ध्यान पुगेकै छैन कसैको, तर तपाईँले यो संवेदनशील विषय उठाइदिनु भयो।
त्यसकारण यो भएन, बस हुँदै हुँदैन। यो कुरा कसैले गरेका छैनन् है, पुगेको छैन। तर अब उहाँहरूले अब यसमा त विभिन्न कानुनविदहरू छन्, अब जानै पर्छ त्यो त, यो भएन भने।
अब सांसदहरूको पनि ध्यान जाला। अब
अनि बाहिरबाट त्यहाँ मध्यरातमा रानी साहबको उपस्थितिमा त्यहाँ तय गर्ने, अनि यिनीहरू लौकीहरू त्यहाँ आएर सांसदलाई लौकी बनाउने, अनि उनीहरू चाहिँ हस् तोम शरणम भन्ने हो भने यिनीहरू किन चाहियो? संसदै चाहिँदैन। केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा तिनजना बस्यो, तिमीहरूले बनाउनु त, यिनीहरूलाई भत्ता खुवाएर किन राख्ने, नराख्ने, ढ्याप ढ्यापै छाप लाउने बस।
यस्तो असंवैधानिक सम्झौता गरेर अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू।
नैतिकताको कुरा गर्ने यही कुरा गरे हुन्छ, ज्ञानको कुरा गर्ने यही कुरा गरे हुन्छ। युवा नेता छन् त्यहाँभित्र पनि यो प्रक्रिया चाहिँ ठिक हुँदैन। उहाँहरूले सुझाव मात्र दिएको हो, यो चाहिँ प्रवक्तालाई सिकाइदिए बोल्न काजी होइन। अनि यो त उहाँहरूले एउटा सुझाव त्यो बेलामा दिए हो। संसदमा कुरा हुन्छ, विभिन्न दलका नेताहरूसित कुरा गर्नुहुन्छ, आफ्नो दलमा कुरा गर्नुहुन्छ, यतिसम्म भन्न ज्ञान आउँदैन, अरू के आउँछ? त्यो त झोलेहरूलाई उहाँ के अरे प्रेस संयोजक र प्रेस सल्लाहकार राखेर हुँदैन नि,
अब यो ओलीलाई असजिलो बनाइदिएर राजीनामा नगरिदिएर प्राप्त हुने कुरा केही छ तपाईँले देख्दा?
होइन? एक महिना लम्बियो भन्ने हुन्छ, काहीँ न काहीँ ढुङ्गाबाट ढुङ्गा थिच्दा पनि निचोड्दा पनि पानी आइहाल्छ कि भन्ने उनको कोसिस हो। तर सङ्केत के दियो भने हामी पनि हाँसी हाँसी अरू प्रधानमन्त्रीभन्दा पुष्पकमल दाहाल कुरामा कडा भए पनि आवाजमा ठुलो यसो यसो गर्दैनन्, यो हो नै। बाबुराम जस्तो नि होइन, माधव नेपाल जस्तो नि होइन, पुष्प कमलको कुरा गरे केपी ओली जस्तो नि होइन, शेरबहादुर होइन, बम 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 गर्छन् नि उनी बोल्दैन, आफ्नो कुरा राख्छन्, कडै गरी राख्छन्। त यिनीहरूले अब बेन्चेस कस्छन्, हामी अब सखा हुने भयो, हामी के गर्ने भनेपछि उनीहरूको त मसल पावर छ। मसल पावर भने 10,000को जुलुस ल्याए बेलामा 10जना मात्र भित्र फटाएर यो हा ऊ गरिदियो भने भागाभाग हुन्छ, नेपालमा केही अरू गर्नै पर्दैन भन्दै आयो मान्छे परे। र त्यो मसल पावर हिंसा हो, त्यो पनि त्यो प्रयोग गर्छन्। हुँदै भएन अप्ठ्यारोमा पऱ्यो भने अरू कुरा गर्छन्। यिनले राजालाई बुझाउँछन् इत्यादि भनेका छन्, अब भने बुझाउँदैनन्, यिनले बुझाउँदैन बुझाउँदैनन्, यिनीसित मात्र लिने पनि होइन राजाले। ल यो चाहिँ लेखै हुन्छ, लेखे नै हुन्छ।
पुष्पकमल दाहालबाट होइनन्।
यिनले बुझाउने होइनन्, यिनले मात्र बुझाएकोमा राजा ज्ञानेन्द्रले लिँदैनन्, ढोका परेर आउँदै पनि आउँदैनन्। भेट पाउँ भने पनि दर्शन भेट दिन्छन्, दिँदैनन्। मैले पटक पटक देखेको छु, सुनेको छु। इच्छा होला दिएर, उनले दिएर म गलत साबित भयो भने म त खुसी हुन्छु नि। चाहियो मैले भनेकै कुरा हुने भयो, म गल्ती भएँ भने त के हो, कैयौँ गल्ती गरेको छु, अनुमानमा कैयौँ फेल खाएको छु, कैयौँ प्रश्नको उत्तर उहाँ जाँच दिँदाखेरि पनि मिलेको छैन, त्यसैले त 100 नम्बर आएन होइन र। भन्दाखेरि यो चाहिँ होइन, उनी विचलित छन् र अब बाह्य शक्तिले झन् प्रयोग गर्छन्, अब कमजोर भएपछि झन् प्रयोग गर्छन्। अब यिनी कतातिर लाग्छन्? पछिल्लो समयमा उनको दलभित्र वर्षमान पुन चाहिँ अलिकति चिनतिर ढल्केका हुन्। एउटा चाहिँ बिआरआई देखिन्छ, बिआरआई गलत म भन्दिनँ है, तर एमसीसी भन्दा बिआरआई ठिक भन्छु म। अर्का कुरा गरेर त्यो प्रकाश शरण महतले अस्ति भर्खरै अनि लोन चाहिँ हामी नलिने, अब एड हो भने चाहिँ लिने भनेका छन्। के के खोत्या गरेर तिमीले के के पिएचडी गरेर चाहिँ भन्छु म त प्रकाश शरणलाई। सदर्न इलिनोआ युनिभर्सिटीबाट पिएचडी गरिरहेको हो नि त, उनले गरे हो नि त त्यहाँबाट। अनि यहाँ यो 51 सालमा उनी पिएचडी गरिरहेको थिए, तिहार उनकै घरमा मैले मनायो। किनभने साउथ एसियन मिडिया एजुकेटर्सहरूले साउथ एसियाको लागि जर्नलिजम कोर्स कस्तो हुनुपर्छ भनेर एक एकवटा पेपर तयार गर्नेमा म पनि गएको थिएँ। अनि दसैँमा यिनले बोलाएको थियो, गएँ पनि, राम्रो पनि भयो। तर अब यहाँ अहिले आएर हुनु कि मेरो एउटै कुरा छ, यो pro Chinese, pro Indian, pro American हुने कुरा होइन, आम नेपालीले बुझुन्। वर्ल्ड ब्याङ्कको आइएमएफको यिनको लोन लिँदाखेरि कति 1.5% जति पर्छ, सरल भयो भने 1.5%, कहिले त 2 पनि पर्न सक्छ। यिनीहरूले चाहिँ जति दिन्छन् 1 करोड दियो भने 50 लाख एडै रे, बाँकी 50 लाखको 3% भन्दाखेरि एकै करोडमा त कति पर्यो, 1.5% होइन र? त्यही हो। अब उनीहरूले यसो किन गरे भने उनीहरूको परिभाषा चाहिँ सहभागिता कसरी भने तिमीले अलिकति एड ल्याऊ, अलिकति लोन पनि लिँदाखेरि इन्ट्रेस्ट पनि अलिक बढी देऊ भनेर 3%मा आयो। तर आधा पैसाको आधा एड हो यो भन्दैनन्। अनि यिनीहरू लाछीहरू विभिन्न दलका है, त्यहाँ चाहिँ फेरि उहाँ देव गुरुङदेखि लिएर लीलामणि पोखरेलदेखि लिएर सबै यता र झलनाथ खनालदेखि लिएर अरू अरू नेताहरू पनि छन् नि। एमसिसी त हुँदैन, कुनै हालतमा हुँदैन भने एमसिसी त पास गरे होइन। यही प्रकाश शरणहरू, यही गगन थापाहरू, यही मिनेन्द्र रिजालहरूले कुनै पनि हालतमा हामी एमसिसी जस्तो प्रोग्राम छोड्नुहुन्न है, अब सालिन्दा ल्याउनुपर्छ भनेर बोल न, अनि आयो भन्ने चाहिँ, नत्र भने तिमीहरू नालायक हौ। अनि अरूले देश बेचुवा त्यसै भनेका छन् र बोल न। ए बाबा म त अरू कुरै गर्दिनँ, कसैले सुने भने, सुन्न चाहे भने हो कि होइन, यो त राम्रो रहेछ, ओहो यो त खुदो रहेछ बा, अब त अर्कोचोटि पनि अर्को एमसिसी ल्याउने, अहिले ट्रान्समिसन लाइनको लागि अरू भन्ने। अनि त्यो कसरी यहाँका विज्ञहरूले पटक पटक 4 देखि 5 दोबर महँगो छ त्यो, जस्तै कहिले कहिले चाहिँ त्यहाँ टेन्डर माग्दाखेरि पनि न्यूनतम पनि आएन भने रद्द गर्छ नि, न त रद्द गर्छ। यहाँ मिनिमम न त रद्द गर्ने अवस्था कति छ त भनेर हेर्दै भने 4 देखि 5 दोबर 25% हाम्रै पैसा, तिम्रो नेपालीलाई तिम्रै पैसा खर्च गर्छु भनेर तलब उसले तोक्ने र अधिकांश उसले लिएको मान्छेहरू त्यहाँ नेताका मान्छे र उसले उसको खुफिया एजेन्सीले ओके गरेको मान्छे 2 वर्ष 2.5 वर्ष अगाडिदेखि उसले त्यहाँ लिस्टमा बनाइसकेको थियो, केही मात्र राखेको थियो, त्यो गरेर राखेको हो उसैले। त्यसैले त उहाँ अफगानिस्तानमा त्यहाँ तालिबान फेरि आउँदाखेरि भागाभाग यहाँ झन्डै उहाँ हेलिकप्टर पनि झुन्डेर जानु खोजे, किनभने त्यहाँ त 5-7 हजार उहाँ इन्टरप्रेटरको नाममा खुफिया एजेन्सीको लागि काम गरेका छन्। अब तालिबानले स्वीकाउँछ हामीलाई त अमेरिका लगिदिउ भन्नु पऱ्यो नि त, त्यस्तो अवस्था यहाँ आउला भनेर केही यहाँ अलि नाम चलेकै व्यक्तिहरूले यस्तो प्रश्न पनि गर्छन्। भन्दाखेरि कुरो के आयो त भने अब यो अगाडि बढ्दैन व्यवस्था, मान्छे झन् वाक्क दिक्क हुन्छन्, अनि भोलिपल्ट चेन्ज भयो भने केही फरक हुँदैन, अर्कोचोटि हो भने हुँदैन। हामीले चाहिँ अनुमान लाउनु पनि गाह्रो हो। जस्तै मैले यो सरकार चाहिँ तिहारसम्म टिक्ला कि भने हो है, तर गयो। अब अनि अहिले लोन स्वास्नी कुरा भनिहालेँ, अहिले के भन्छन् भने छेकै छैन। उहाँ पहिला पहिला नि त्यस्तै थियो उहाँ चाहिँ है, उहाँ नेपाली कङ्ग्रेसको ठुलै त्यो बेला त साह्रै युवा नेताहरूको पनि चर्तीकला अनेक थियो 47-48 सालमा। अहिले किन यो अनावश्यक नल्याउँ यहाँ भनेर उदाहरण नदिएँ मैले चाहिँ, अनेक हुन्छ। त्यसैले सुखद चाहिँ होइन र परिवर्तन भयो भने चाहिँ नेताहरूले मजाले दुःख पाउँछन्। दुःख किन पाउनु भने आफ्नै कुकर्मका कारणले। र सुरुमै मैले भनिहालेँ कि आय स्रोत के हो तिम्रो, कहाँबाट?
यो परिवर्तन चाहिँ कुन कसरी कुन बाटोबाट कुन प्रक्रियाबाट हुन्छ भन्ने धेरैको जिज्ञासा छ। अब यो हुनु नै एउटा आश्चर्य जस्तो भयो, यो हुनु अगाडि नै परिवर्तन हुन्छ कि भन्ने खालको अपेक्षा मान्छेहरूको आशाहरू थियो।
यसो छ है, एउटा
अब अहिले त अर्को खालको यही संरचनाभित्रको निरङ्कुशता पो अगाडि जाने हो कि भन्ने खालको कोणबाट पनि अहिले बहस उठेको छ। जबरजस्ती यही खालको व्यथिति, यही खालको भ्रष्टाचार, यही खालको अन्याय अत्याचार चाहिँ थप थोपरिरहने हो कि मुलुकको जीवनमा यो ठुला राजनीतिक शक्तिको यो अभ्यासले गर्दा भन्ने खालको कुरा पनि छ अहिले।
यो 47 सालपछि विभिन्न सङ्घ संस्थामा सरकारी निकायहरूमा भर्ना गर्ने अनि भन्ने नै गरेको थियो, आन्दोलन गर्ने, फेरि आफ्नो कार्यकर्तालाई भर्ना गर्ने, अनि त्यसपछि प्रक्रिया पुर्याएर थाहै गर्ने भनेर मागै राख्ने, प्रक्रिया पुर्याएर अनि थाहै गरे जस्तै यहाँ पनि भ्रष्टाचारलाई प्रक्रिया पुर्याएर अगाडि बढाउने हो। यो बाहेक अरू केही पनि हुँदैन। नेता पो मोटाए त्यही हदमा कार्यकर्ताहरू उहाँ 8-8 लाख कार्यकर्ता छ भने होइन उनीहरूले सदस्य।
यसको मतलब यो स्थितिले थप तिक्तता पैदा गर्छ र एउटा खालको आम विद्रोहको परिस्थिति बन्न सक्छ भन्ने हो तपाईँको।
एउटा त्यो एउटा के छ भने देशभक्ति भन्ने शब्द आइरहेछ, 3-4 महिना भएको छ। देशभक्तहरू मिल्नुपर्छ। राजावादी भए पनि गणतन्त्रवादी भए पनि देशभक्ति चाहिँ हुनु पर्यो। पहिलो चाहिँ त्यो हो, देश नरहे अरू केही पनि रहँदैन भन्ने भएकोले यो एउटा मुद्दाले सम्भवतः वामपन्थी र राजावादीहरूले एकसाथ जाने सम्भव। त्यसो गयो भने चाहिँ 15 दिनमा उल्टिन्छ, यिनीहरूले यहाँ फुर्ती लगाएर हुन्छ। अनि त्यो आजको मितिमा त आज जरुरी भएन, किन यो समय नै बढी भइसक्यो, आइसिसीको क्रेडिबिलिटी घटिसक्यो। उहाँ पुटिनले 1200 जति विद्यार्थी, युक्रेनका विद्यार्थीहरू उनीहरू मारिएलान् बम्बार्डमेन्टमा भनेर अन्त लाँदाखेरि यसले त किडन्याप गर्यो भनेर उसलाई स्याङ्सन लाए, वारेन्ट जारी गरेको छ अहिले। अहिले उनी अमेरिका गयो भने त्यहाँ झ्याङगुटी पार्ने, अमेरिका आफै चाहिँ फेरि आइसिसीको मेम्बर छैन, फेरि हगि झ्याङगुटी पार्ने बेलायत गयो समातिहाल्ने। अब आइसिसीकै ले यहाँ के भन्यो भने इजरायलको प्रधानमन्त्री पुटिन के अरे प्रधानमन्त्री नेतान्याहु ह्युमन राइट्स भायोलेट गरे, मानव अधिकार विरोधी कार्य गरे, उनले जेनोसाइडै गरे गाजामा भनेर उनीहरूले निर्णय दिन लागेको बेलामा अमेरिकी सांसदहरूले, एक दर्जन सांसदहरूले लिखित वक्तव्य निकाले, तिमीले वारेन्ट जारी गर्यौ भने नेतान्याहुको विरोधमा हामी तिमीलाई मात्र होइन तिम्रो परिवारलाई नै टार्गेट गर्छौँ भनेपछि वारेन्ट जारी भएन। अब कोही पत्याउँछन्? त्यसलाई त उहाँ प्रयोग गरिसकेका लौटीमा बेरेर फालिदिन्छन्, आउँदैन आइसिसी। अनि उसैले यो ह्युमन राइट्स भायोलेट भयो, यो भएन, ऊ भयो भन्ने हामी मान्ने। र ह्युमन राइट्सको कुरामा चाहिँ यो त आम नेपालीहरूले बुझिसकेका होलान्। पछिल्लोचोटि अब आम चुनाव हुँदैछ बेलायतमा, भोलि नै हुँदैछ। त्यो आम चुनावको सन्दर्भमा त्यहाँका प्रधानमन्त्रीले मुस्लिमहरूलाई हामी भिसा दिँदैनौँ रे भने साह्रै धनाढ्य र उनीहरूको खुपे अनुसारले राम्रो भयो भने दिने, नत्र नदिने मुस्लिम। डेनमार्क, ओहो यो त गजबको हो, यो वेलफेयर स्किम आउने, आइडेन्टिटी पोलिटिक्स, यहाँ जातीयताको मुद्दा उसैले ल्याउने हो नि नर्वे डेनमार्कले। उहाँ पनि अब मुस्लिमलाई चाहिँ आउन जान गाह्रो भयो, नदिने। जर्मनीमा त बेकारमा 5 लाख रेफ्युजी ल्यायो, त्यहाँ अधिकांश मुस्लिम भएर हाम्रो कल्चरको ल्यान्डस्केप फरक भयो भने अर्को जाति अर्को धर्म मान्ने आए भनेर फ्रान्समा त्यही भइरहेछ। हाम्रो फ्रेन्च कल्चर कहाँ गयो? हामीले चाहिँ भनेन भने नेपाल त डाइभर्सिटी हामीले चाहिँ कायम गर्नुपर्छ, यति जाति उति जाति हामी भन्छौँ नि त। अनि उनीहरू आएर थप्छन्। अरू हुँदा हुँदा यहाँ जुन किसिमको समानुपातिक चुनाव प्रणाली यहाँ अगाडि बढाए, प्रावधान राखे, त्यो युरोपियन युनियनकै प्रभावबाट हो, उसैको पैसाबाट हो र उसैले दिएको प्रलोभनबाट भएको हो। अब अहिले उनीहरू कुनै पनि मुलुकमा, विश्वको कुनै पनि मुलुकमा यहाँको जस्तो समानुपातिकको नाममा यो त्यो बेलामा संविधानविद भनेर बिडारी र उहाँ राधेश्यामहरू जस्ताले विद भनेर गरिरहेको लाज लाग्दैन? किनभने मैले सुरुमै भनिसकेँ, संविधानको कुरामा दाबीका साथ भन्छु, तिमीहरूभन्दा अगाडि नै पढायो हो र मैले त पहिला पहिला नि भन्थेँ 7वटा संविधान पढ्ने हो, 7वटा संविधान हामीले नि पढायो हो, तिमीहरू त केटाकेटी नै थियो मेरो अघिल्तिर चाहिँ, यिनीहरूलाई भन्छु। त्यसैले त आत्मविश्वासका साथ भने मैले। यो कारणले एउटा देशभक्तहरूको जमात बन्न सक्छ अनि फोर्स हुन्छ। त्यो भएन भने चिनले को एक्टिभिटी बढेको छ, प्रशस्त बढेको छ। यहाँ पनि पश्चिमाहरूले हिसाब गरिसके पश्चिम नेपालमा चीनको प्रभाव र उपस्थिति निकै बढेको छ भन्ने निर्क्योल उनीहरूले गरेका छन्। हाम्रो गृह मन्त्रालयमा पनि त्यो रिपोर्ट गएको छ। रवि लामिछानेले पनि थाहा पायो होला, भोलि गएर गगन थापाले नि थाहा पाउँछन्, ए उनीहरूलाई त रोक्नुपर्छ भन्ने लाग्ला। उनलाई त हाकाहाकी नै अमेरिकाको साह्रै निकट भन्छन्, म अरू शब्द प्रयोग गर्न चाहन्न, अरू थाहा पनि छैन।
सदनमै रेकर्ड पनि भयो नि अब त।
भयो आयो, बस यसरी सकियो। त्यस्तो छ।
हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो हार्दिक धन्यवाद।